सावरसप रोप्नको लागि तयार पारिएको खाडल अनि मल हो। यो सावरसपलाई मैले रोपिसकेँ। यसको फल लिची र कटहरको दाना जस्तै झन्झने देखिँदो रहेछ। भारतमा यसलाई लक्ष्मण फल, रामफल नामले चिनिँदो रहेछ। नेपालीमा यसलाई सावरसप भन्छ, अङ्ग्रेजीमा यसलाई ग्राभियोला भन्छ। यो तराईदेखि 900 हजार मिटरसम्मको उचाइमा रोप्न सकिन्छ भनिएको छ। तर मेरो साथीले चाहिँ 1500 मिटरको उचाइमा मैले फलाएको छु भनेपछि यसलाई मैले पनि परीक्षणको लागि कतिको फल्दो रहेछ भनेर मैले यसरी यसलाई लिएर यहाँ रोपेको छु साथीहरू। यो चाहिँ फल्न पनि सक्छ र नफल्न पनि सक्छ, किनभनेदेखि हामीले चाहिँ यो 1300को उचाइमा छ यो ठाउँ हाम्रो। यसले धेरै चिसो तुषारो सहँदैन र उष्ण मनसुनी हावापानीमा हुन्छ भनेको छ। यो दक्षिण अमेरिकामा उत्पत्ति भएको रहेछ। यो विशेष गरी चाहिँ अलिक गर्मी ठाउँमा हुने रहेछ साथीहरू। यसको सेवनले चाहिँ हड्डी बलियो बनाउने, क्यान्सर लाग्नबाट बचाउने, कलेजो रोग लाग्नबाट बचाउने, अल्सर लाग्नबाट बचाउने, ब्लड प्रेसरलाई नियन्त्रणमा राख्ने, क्यान्सरको बिरामीलाई दुखाइ कम गर्ने लगायत थुप्रै रोगहरू लाग्नबाट बचाउँदो रहेछ यसको सेवनले साथीहरू। त्यसकारण यसलाई चाहिँ क्यान्सर किलर पनि भन्दो रहेछ। नेपालमा यो व्यावसायिक रूपमा खेती त गरेको पाइँदैन, तर खेती चाहिँ गर्नु जरुरी रहेछ है साथीहरू। यसको माग चाहिँ विश्वभरि रहेको छ भनेको छ। यसको पातलाई चाहिँ चियाको रूपमा खान सकिन्छ। रुख बिरुवामा पाइने केमिकल मध्ये यसमा चाहिँ 212 किसिमको फाइटोकेमिकल पाइन्छ भनेको छ साथीहरू।